नमस्ते सबै भक्तजनलाई, म सुभाष गुरुङ। आजको विषय छ दियो कलश र धेरै मेरो चेला चेलीहरूले पनि सोधिरहेको छ, धेरै भक्तजनहरूले सोधिरहेको छ मलाई कि दियो कलशको बारेमा पनि बताइदिनु भनेर, हैन। दियो कलश जस्तै कि अब कसैको शरीरमा अब देवी देवता आउँछ, हैन, देवी देवता आउँछ र देवी देवता के देवी देवता हो, हैन, के देवी देवता हो, या आफ्नो घरको कुलधामी हो, या बिजुवा हो, फेदेङबा हो, झाँक्रीहरू हो, या कुनै भी देवी देवताहरू आएको, नाग नागिन देवी देवताहरू हो, हैन, कालीनाग, सेतीनाग या पञ्चकन्याहरू, कुनै भी देवी देवताहरू हो, कहाँबाट आएको नसोधिकन नबुझिकन दियो कलश दिनु कसैलाई पनि हुँदैन। सर्वप्रथम देवी देवता आएको भनेको आफ्नो पुर्खोबाट आएको हुन्छ, आफ्नो पुर्खोबाट आएको हुन्छ, ठिक छ नि। जस्तै कि झाँक्री, झाँक्री कहाँबाट आयो? झाँक्रीहरू उसको पहिला बाजेहरू कोही थियो, शाखा सन्तानमा कोही बाजेहरू थियो, त्यो बाजेहरू जो छ आफ्नो नाता नातिनीको शरीरमा आउँछ। यदि उसको छोराहरूले राम्रोसँग पूजापाठ गरेन भने नातिहरूको नातिनाको शरीरमा पनि आउँछ। त्यो चाहिँ जो मान्छे राम्रो छ, शरीर मात्रै राम्रो भएर हुँदैन, जसको मन चोखो छ उनको शरीरमा यसरी देवी देवताहरू आउँछ। र देवी देवताले भने उनले रोज्छ, रुझाउँछ, को राम्रो रहेछ, कसले राम्रो मनले पूजापाठ गर्ने रहेछ भनेर चाहिँ बल्ल आउँछ। र यो होइन कि मैले धेरै भेटेको छु, दुर्गा आयो मलाई भने यति लामो जिब्रो निकालेर, यति काली आयो भने यति लामो जिब्रो निकालेर म पञ्चकन्या हो, म के अरे सात देवी हो, यो देवी, यो सबै केही पनि होइन, ठिक छ नि। मैले सत्य भनेको। यदि तपाईँको शरीरमा कोही देवी देवताहरू आएको छ, तपाईँको जस्तो कि अब माताहरू भन्छ, माताहरू भनेको कस्तो हुन्छ तपाईँको, जस्तो कि तपाईँको कुनै बजैहरूले 4 पुस्तक, 5 पुस्तक, 6 पुस्तक, 7 पुस्ताहरूले जति छ त्यो पञ्चकन्या देवीहरूलाई मानेर आएको थियो। पञ्चकन्या या नौदुर्गालाई मानेर आएको थियो या कालीलाई मानेर आएको थियो। त्यो के छ, जब उनीहरू मरिसक्छ, मरेको बादमा जो आफ्नो शाखा सन्तानमा नातिनीको शरीरमा आउँछ, तब उसले आफ्नो रुद्र रूप लिएर आउँछ कि म नौदुर्गा हो, म काली हो, म पञ्चकन्या हो भनेर आउँछ। किन? उनले त्यति बेला पूजा गर्थ्यो, सत्य मन थियो, ऊ राम्रो थियो, कर्तव्यनिष्ठाले उसले भगवानको पूजा गरेको थियो, आराधना गरेको थियो, देवी देवताहरूको पूजा गरेको थियो, तब आउँछ। अब कसैले धेरैले भन्छ शिव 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 शिव, म शिव आयो भन्छ। म यो चिज मान्दै मान्दैन। कसैको शरीरमा पनि शिव आउँदैन, यति याद राख्नु। आउँछ केवल उसले शिवको जो पूजा गर्थ्यो पहिला, तपाईँको बाजेहरू जो थियो पहिला पुर्खोको बाजेहरूले थियो शिवको पूजा गर्ने पुजारी थियो, त्यो तपाईँको शरीरमा आउँछ। शिव आउँदैन। शिव आउँछ, शिव आएर के एकदम उयो के अरे काँप्छ, म त जोखना हेर्नुपर्छ। शिव भगवान आयो भने के जोखना हेर्नुपर्छ? दुर्गा भगवान आयो भने के जो त्यो कम्प दिएर जोखना हेर्नु पर्छ? या पाथिभरा माथि आयो भने पुरा उयो हुन्छ। जब उसको शरीरमा आउँछ, उसले त एकबार यसो शरीरमा आउने बित्तिकै, यस्तो गर्ने बित्तिकै ठक्कै मान्छेले यत्तिकै हेर्ने बित्तिकै ठक्कै चिन्छ, जो अस्ति भित्रबाट आउँछ यस्तो भएर सट्टै चिन्छ त यसको शरीरमा के आएको छ भनेर। उसले त केही गर्ने त्यो फुक्नु पर्दैन त, उनले त मा जो साक्षात जो भगवान आएको हुन्छ उसले त्यसरी हात राखिदियो भने राम्रो हुन्छ त। त्यसलाई भन्छ पक्का देवी देवताहरू, पक्का भन्छ। अब यो शरीरमा आउँछ, कम्पा आउँछ, त्यसको बादमा फेरि यो आयो त्यो आयो होइन, उसको शरीरमा आएको केवल पहिलाको जो चाहिँ बजैहरू थियो या बाजेहरू थियो त्यही आएको हुन्छ। गलत धारणा नराख्नु कुनै भी देवी देवताको यसलाई कि म काली आएको भनेर होइन, काली आएको या शिव आएको, यो चिज म यो चिज मान्दैन, यो हुनु पनि सक्दैन कता पनि। केवल त्यहाँ आउँछ त आफ्नो पुस्ताहरू जो पहिला बाजेहरू थियो, बजैहरू थियो, नागको पूजा गर्थ्यो, उसले नागलाई मान्थ्यो, जहाँ पानी धारामा उ गर्थ्यो, नागको बास हुन्थ्यो, उसलाई मान्थ्यो त्यहाँनिर। त ऊ त मरेपछि राम्रोसँग पूजा गर्थ्यो र ऊ मरेपछि फेरि कति योनिको बादमा 6-7 पुस्ताको बादमा बल्ल ऊ आफ्नो नानीहरूको शरीरमा आउँछ, तब उसले म यो नाग हो, यो नाग हुन्छ। ठिक छ। त्यस कारण सोध्नुपर्छ, नसोधिकन दियो कलश दिनु हुँदैन। उसको शरीरमा आउँछ, नाग हो भन्यो भने यो भगवान भन्छ। भगवान यति साह्रो पाउँछ भनेको तपाईँहरूले सबैलाई भनेको भगवान यति साह्रो पाउँछ, भगवान यति साह्रो पाउँदैन। युग युग तक तपस्या गर्नुपर्छ। जो साधु सन्तहरू युग युग गएर त्यहाँनिर जो छ गुफामा गएर तपस्या गर्छ, तप गर्छ, कसले भगवानको पाउनुको लागि त्यत्तिकै आफ्नो शरीर त्यत्तिकै त्याग दिन्छ, परित्याग दिन्छ, त्यही पनि उनीहरूले के हो भगवान पाउँदैन। लेकिन एउटा देव भएर जान्छु पनि, देवता भएर बस्छु पनि पछि गएर। ठिक छ। ए यहाँनिर धेरै देखेको छु, ए हो के शरीरमा के आयो, हिजो अस्ति एउटा ठाउँमा गएको होइन, के भयो भने गुरु थापना गऱ्यो भने गुरु थापना के हो शरीरमा आएको भने थाहा छैन, के हो के हो शरीरमा आएको। अब के अरे दियो कलश दिने, अब गुरु थापना गर्ने, ल शरीरमा के आएको को आएको थाहा छैन, नजानिकन के गर्ने अरे दियो कलश दिने, त्यस्तो राम्रो। जब तक बकाउनुपर्छ, बकाएको बादमा सोध्नुपर्छ कहाँबाट आयो, के कसरी आयो तपाईँ, बल्ल दिने दियो कलश। नजानिकन नबुझिकन दियो कलश। माता त कहाँबाट आयो माता, तपाईँ कहाँबाट, सृष्टि के थियो, तपाईँ कहाँ थियो, कति पुस्ताबाट आएको थियो माता, कहाँ बस्नु, तपाईँको थान कहाँ छ, मान कहाँ छ, हो कि होइन, सोध्नुपर्छ। नसोधिकन त्यत्तिकै हुँदैन, डराउनु न, धामी झाँक्री हामी डराउनु न, माता त मात्र उसको पुरा सोध्नुपर्छ, हिस्टोरी सोध्नुपर्छ, वंश सोध्नु। म जस्तो म झाँक्री लडे झाँक्री आएँ, कहाँबाट आयो भन्छ, प्युठानबाट आयो, प्युठानको आफ्नो शाखा सन्तान बस्थ्यो पहिला, त्यहाँनिर शाखा सन्तानबाट खेल्दै खेल्दै आएको झाँक्रीहरू पहिला, अझै पुर्खो धेरै एकदम लगभग 600-700 वर्ष पहिला। अनि त्यस्तो हुन्छ उयो भयो भने चाहिँ, अनि तब त हुन्छ, त्यत्तिकै नबुझिकन त्यस्तो हुँदैन। त्यस कारण दियो कलश भनेको जो दियो कलश यिनीहरूलाई दिन्छ, दियो कलश चाहिँ भनेको दियो कलश दिनेको बाद चाहिँ के छ, उन देवी देवतालाई थान बनाएर दियो कलश राख्नुपर्छ थानमा, ठिक छ नि। थानमा राखिदिएपछि चाहिँ बल्ल देवताले आफ्नो थान पाउँछ, उसलाई थान चाहिन्छ। त्यस कारण दियो कलश दिनेको बित्तिकै के हुन्छ, थानमा राख्नुपर्छ उसलाई। थान बनाएपछि चाहिँ भोलिको दिनमा तपाईँ मरिहाल्यो भने तपाईँको देव आउँछ या तपाईँ आउँछ भने के हुन्छ, मेरो थान खोज्दै आउँछ। धेरै धामी झाँक्रीले देखेछ होला नि, मेरो थान कहाँ छ, मेरो थान म एकदम भित्र त्यहाँ पहाड खोलामा म बस्छु, मेरो थान त्यहाँ छ भन्छ। ठिक छ। त्यस कारणले थान, त्यस कारण दियो कलश दिनु एकदम जरुरी छ कि उसले आफ्नो जग्गामा थानमा बस्छ र उसलाई बसाइदिइहाल्छ हामीले दियो कलश दिनेको बादमा। त्यस कारण दियो कलश दिनु बहुत जरुरी छ र थान बनाउनु बहुत जरुरी छ। थान पाएपछि बल्ल देवताहरू आफ्नो ठाउँमा छ, भोलि मरेर गएर पनि फेरि दोबारा ऊ थान त्यही थानमै खोज्छ। त्यो आफ्नो सामानहरू जति छ, जामा पगडीहरू छ, उसको लाउनेहरू कपडा लुगाहरू छ, सबै खोज्दै आउँछ। ठिक छ। त्यस कारण त्यसलाई दियो कलश दिएर जान्छ। ठिक छ नि। अगर यस्तै धामी झाँक्रीको विषयमा तपाईँहरूलाई यस्तै जानकारी पाउनु छ भने पनि पक्का मलाई भन्नु होला। ठिक छ नि। कसरी नानीको सातो बोलाउनु छ, के जो भी छ धामी झाँक्रीको विषयमा मसीमा मतलब के भिडियोहरू तपाईँलाई चाहिन्छ यसको धामी झाँक्रीको बारेमा म पक्का बनाउने छु है। हस् त, यति भनिकन आफ्नो बोली वचनहरू यहीँ शब्द विराम लिनेछु। नमस्ते।